नमस्कार। विश्व उच्च रक्तचाप दिवस। आज यो विशेष दिनमा उच्च रक्तचापको बारेमा जनमानसमा व्याप्त भ्रमहरूको चिरफार गर्ने प्रयास गर्दैछु र यो भिडियो अत्यन्तै जानकारीमूलक हुनेछ र मलाई आशा छ तपाईँ अन्तसम्म हेर्नुहोला। र यो जानकारीमूलक भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु र बेल आइकन पनि थिच्न स्मरण गराउन चाहन्छु। उच्च रक्तचापको औषधिले बानी पर्छ, धेरैलाई यो लाग्छ, तर यो बिल्कुल गलत कुरा हो। उच्च रक्तचापको औषधिको बानी पर्दैन, यो बानी पर्ने औषधिको ग्रुपमै पर्दैन। तपाईलाई चाहिएको छ भने डेली खानुपर्छ। जस्तै तपाईँ खाना खानुहुन्छ, खाना खानु हाम्रो आवश्यकता हो कि खाना खानु हामीलाई बानी परेको हो? क्लियर छ नि कुरो? सो यो बानी परेको होइन, खाना खानु हाम्रो आवश्यकता हो। त्यसै गरी कोही व्यक्तिको ब्लड प्रेसर बढेको छ र जीवनशैली र अरू कुराले उसले सुधार गर्न सक्दैन भने औषधि उसलाई खानुपर्ने बाध्यता हुन्छ। त्यो बानी होइन, त्यो आवश्यकता हो। तपाईँलाई चाहिएको छ त्यसैले खाइरहनु भएको छ। अब दोस्रो भ्रम के छ भने जीवनभर खानुपर्छ हो। यो चाहिँ भ्रम होइन, तर अलिकति यसमा रङ कन्सेप्ट पनि छ। यो जीवनभर सबै व्यक्तिलाई खानु पर्दैन। कोही कोहीले अगाडि पनि औषधि बन्द गर्छन्, टुटाउँछन्, मात्रा घटाउँछन्, तर यो कुरा तपाईँको चिकित्सकले बताउँछ कि तपाईँ लाइफ लङ खानुपर्ने हो कि होइन। तर म के आफ्नो बिरामीलाई भन्छु भने यसले लाइफ लङ औषधि खाने होइन, लाइफलाई लङ गर्नको लागि हामी यो औषधि खान्छौँ। यो फरक छ बुझाइ। तपाईँ खुसीले स्वीकार गरेर शरीरलाई चाहिएछ भने हामीले औषधि खान सक्नुपर्छ। उच्च रक्तचापको औषधि खायो भने ग्यास्ट्रिक हुन्छ भनेर धेरैले भन्नुहुन्छ, तर यो बिल्कुलै गलत कुरा हो। तपाईँ खाली पेटमा पनि उच्च रक्तचापको औषधि खान सक्नुहुन्छ। अब यो भन्दै गर्दा धेरैलाई यो नयाँ कुरा लाग्ला। हामी पनि धेरै आफ्नो बिरामीलाई सधैँ खानापछि नै खान भन्छौँ, तर त्यो जरुरी छैन। तपाईँ खाली पेटमा पनि औषधि खान सक्नुहुन्छ र यो डेली खाए पनि यसले चाहिँ ग्यास्ट्रिक चाहिँ गर्दैन। उच्च रक्तचापको औषधिले मृगौलामा असर गर्छ, यो चाहिँ एकदमै ठुलो भ्रम हो। म अझ पनि बुझ्न सकेको छैन कि कसरी मृगौलामा यसले असर गर्ने कुरा मानिसमा एउटा भ्रमको रूपमा गयो। यदि तपाईँ उच्च रक्तचापलाई नियन्त्रण गर्न सक्नु भएन, जुन तरिकाले भए पनि औषधि या विदाउट औषधि नियन्त्रण गर्न सक्नु भएन भने केही समयपछि तपाईँलाई मृगौलामा असर हुन्छ र किडनी फेलियरको प्रमुख कारण उच्च रक्तचाप हो। अनियन्त्रित रक्तचापले किडनी फेलियर हुन्छ संसारभरिमै र नेपालमा पनि किडनी फेलियरको टप 1, 2, 3 मा सम्भवतः टप 1 मै पर्छ उच्च रक्तचाप। त्यसैले यसले चाहिँ प्रेसरको औषधिले किडनी फेलियरबाट बचाउँछ। यसको अर्थ के हो भने तपाईँको प्रेसर यसले नियन्त्रण गरिदियो भने औषधिले होस् या जुनसुकै कुराले होस् किडनी फेलियरबाट हामी जोगिने भयौँ। तर एउटा कुरा चाहिँ यसमा छ कि कुनै कुनै औषधि किडनी फेल भएको बिरामीमा जसको क्रिएटिनिन बढेको छ उनीहरूमा केयरफुली चलाउनु पर्ने रहेछ। धेरैलाई हामी देख्छौँ कि ब्लड प्रेसर 140 150 भइरहेको हुन्छ अनि उहाँहरूले खुसीसँग भन्नुहुन्छ, डाक्टर साहब यो त मेरो धेरै पहिलादेखि ब्लड प्रेसर यस्तै हो, मलाई त केही असरै गरेको छैन, मेरो टाउको पनि दुख्दैन, गाह्रो हुँदैन, म रनिङ गर्छु, काम गर्छु, मलाई तर प्रेसर चाहिँ नाप्दाखेरि मेरो जहिले पनि 130 40 50 भइरहेको छ, यो वर्षौँदेखि हो, मलाई केही असर भएको छैन। र तपाईँ त्यो व्यक्तिलाई जब चेक गर्नुहुन्छ किडनीबाट प्रोटिन आएको देखिन्छ, क्रिएटिनिन अलिकति बढेको देखिन्छ, मुटुको भित्ताहरू बाक्लो देखिन्छ, आँखामा असर भएको देखिन्छ। अब त्यो व्यक्तिलाई लक्षण मात्र नभएको, लक्षण भनेको तपाईँलाई धेरै ड्यामेज भएपछि बल्ल लक्षण देखिन्छ, थोरै ड्यामेजमा त लक्षण देखिँदैन अनि हामी भुलवश नर्मल जस्तो फिल गर्छौँ। तर मैले आफ्नो बिरामीलाई यही सम्झाउँछु कि तपाईँ बुझ्नुहोस् कि तपाईँको घरमा एउटा सर्प छिरेको छ कोठामा, अनि सर्पलाई तपाईँले देख्नुभयो भन्नाले तपाईँ प्रिकसन लिनुहुन्छ, सर्प रहेछ, डेन्जर रहेछ भनेपछि तपाईँ त्यहाँबाट जोगिने प्रयास गर्नुहुन्छ। तर मानौ कि तपाईँलाई थाहै छैन कि भित्र को छिरेको छ, तपाईँ अचेत, त्यसप्रति ध्यानै छैन, तपाईँ सुरक्षाको केही विधि अपनाउनु भएको छैन भने कुनै बेला अचानक दुर्घटना हुने डर भयो। त्यसै गरी ब्लड प्रेसर यदि तपाईँलाई लक्षण दियो, टाउको दुख्यो, रिङ्गटा लाग्यो, गाह्रो भयो भने तपाईँ डक्टर कहाँ गएर त्यसको उपचार खोज्नुहुन्छ, समाधान खोज्नुहुन्छ, आफ्नो जीवनशैली चेन्ज गर्नुहुन्छ। तर तपाईँलाई केही गाह्रो बनाएको छैन भने अधिकांश हाम्रो ह्युमन टेन्डेन्सी, हाम्रो मानिसको एउटा बानी कस्तो छ भने गाह्रो भएपछि मात्रै त्यता ध्यान दिने। त्यसैले यसलाई साइलेन्ट किलर भन्नुको कारण यही हो कि यो यदि हामीले लक्षण छैन भने पनि भित्र चाहिँ ड्यामेज बढी नै हुनसक्छ। त्यसैले यो भ्रम चाहिँ एकदमै डेन्जरस भ्रम हो। मेरो त डाक्टर साहब यो 140-45 त मेरो उमेरको हिसाबले त ठिकै हो नि, म 50-55 भइसकेँ, उमेरको हिसाबले त ठिकै हो भन्नुहुन्छ। तर उमेर अनुसारको मापदण्ड छैन ब्लड प्रेसरको, जसको लागि पनि वयस्कको लागि माथिको 140लाई उच्च रक्तचाप र तलको 90लाई उच्च रक्तचाप भनिया छ। र धेरै सङ्घ संस्थाले त्योभन्दा मुनि 130लाई पनि तलको 85लाई पनि उच्च रक्तचाप भनेको छ। त्यसैले तपाईँ चाहिँ उमेरको हिसाबले तपाईँ यसलाई आफ्नो तरिकाले मापदण्ड नबनाउनुहोस्। जसको लागि पनि 120/80 को वरिपरि हुनु राम्रो हो। 135-40 जुन उमेरको व्यक्तिको लागि पनि हानिकारक ब्लड प्रेसर हो, यसले दूरगामी असर गर्छ। तर कोही 80-90 इयर्सको व्यक्ति हुनुहुन्छ, एकदमै वृद्ध हुनुहुन्छ, धेरै हिँडडुल गर्न नसक्ने, उहाँहरूको क्षमता घटेको छ, उहाँहरूको ब्लड प्रेसर हामीले धेरै मुनि गराउन चाहिँ चाहँदैनौँ, त्यो छुट्टै कुरा हो। तर मापदण्ड सबैको लागि उस्तै हो। तपाईँको ब्लड प्रेसर जति 140को नजिक पुग्यो, 130-35 भन्दा माथि गयो, त्यति चाहिँ यसले असर गर्छ, यो कुरा चाहिँ निश्चित हो। अनि मैले देखेको सबभन्दा ठुलो भ्रम भनेको मेरो ब्लड प्रेसर 115/70 भयो भने मलाई लो ब्लड प्रेसर भयो भने भन्नुहुन्छ धेरैले, र धेरैले औषधि छोडिदिनुहुन्छ। मानौ 140/100 लिएर आउनु भएको थियो, मैले एउटा औषधि दिएँ, अब औषधि खाएपछि उनको ब्लड प्रेसर बिस्तारै नर्मल हुँदै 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 120 भन्दा मुनि र 80 भन्दा मुनि गयो। अब त्यति भएपछि त मेरो लो ब्लड प्रेसर भयो भनेर उहाँहरूले औषधि बन्द गरिदिनुहुन्छ। धेरै पेसेन्टको यो चाहिँ गल्ती हामी देख्छौँ। यसमा मैले पछि विचार गर्दाखेरि के पाएँ भने हाम्रो दिमागमा एउटा फ्याक्ट चाहिँ बसेको छ कि 120 माथिको र तलको 80 नै नर्मल हो, योभन्दा मुनि चाहिँ नर्मल होइन। अब 110 115 त हामीलाई अझ नर्मल ब्लड प्रेसर हो, चाहिएकै नै त्यति हो। 100 भन्दा माथि र 120 को बिचमै हामीलाई चाहिएको 110 15 5, अनि तलको हामीलाई 60 र 80 को बिचमा चाहिएको 65 70 75 80। यो बोर्डर 120 80लाई बोर्डर राखियो भने बेस्ट ब्लड प्रेसर मानिन्छ। तर यतिभन्दा कम आयो भने तपाईँले औषधि त्यहाँ घटाउने बन्द गर्ने होइन, आफ्नो चिकित्सकलाई सोध्नुपर्छ कि मलाई लो हुन थाल्यो, अब म के गरौँ, त्यो अर्कै कुरा भयो। तर 120 एउटा फिगरमा ब्लड प्रेसर हुँदैन, किनभने तपाईँकै ब्लड प्रेसर बिहान एउटा थियो, दिउँसो अर्को, साँझ अर्को, अनि राति अर्को, आज अर्को, भोलि अर्को। धेरै बिरामीहरू यस्तो पनि सुनाउनुहुन्छ कि म हिजो चाहिँ अनिद्रा भयो, हिजो मैले यो खाएको थिएँ, मलाई प्रेसर बढ्यो। मलाई प्रेसर बढेकै होइन, तर हिजोको कारणले मेरो प्रेसर बढ्यो भने भन्नुहुन्छ। अधिकांश केसमा यो गलत हुन्छ, यो भ्रम हो। तपाईँ राति अनिद्रा भएर तपाईँको ब्लड प्रेसर बढ्नु भनेको पनि रोग भयो, किनभने कोही मानिस डेली नाइट ड्युटी गर्छ, उसको ब्लड प्रेसर त बढ्दैन, कोही राति नै काम गर्छ। एउटा सामान्य व्यक्तिको राति ऊ अनिद्रा भए पनि उसको ब्लड प्रेसर बढ्दैन। एउटा सामान्य व्यक्तिले जे खानेकुरा खाए नि, नुनिलो खाए नि, चर्को खाए नि, मासु खाए नि, उसको ब्लड प्रेसर त बढ्दैन। जसको ब्लड प्रेसर पहिलादेखि हाई रेन्जमा रहेछ, औषधि खाने रेन्जमा रहेछ, उनीहरूलाई मात्रै हो यस्तो हुने। यसलाई कस्तो सङ्केतको रूपमा लिनुपर्छ कि आज मेरो अनिद्रा भयो, बीपी बढ्यो भने बुझ्नुहोस् औषधि खाने बेला आइसकेछ। आज केही खानामा तलमाथि भयो, चिल्लो नुनिलो बढी खानुभयो, होटलमा गएर खानुभयो, बीपी बढ्यो भने बुझ्नुहोस् कि अब प्रेसरतिर गइसक्नुभयो। केही स्ट्रेस भयो, बीपी बढ्यो भने हो। तर धेरैले के गल्ती गरिदिनुहुन्छ भने अब म 2-4 दिन एक हप्ता चाहिँ कन्ट्रोल गर्छु, त्यो त राम्रो कुरा हो, कन्ट्रोल त गर्नुहोस्, तर त्यो कन्ट्रोल चाहिँ 4-5 दिन एक हप्ताको लागि मात्रै नगर्नुहोस्, आजीवन गर्नुहोस्।
त्यसपछि त्यो बीपी कन्ट्रोल भएर बस्छ। तर हाम्रो कस्तो हुन्छ भने आज बीपी बढ्यो, आज टाउको दुख्यो, अनि आज मैले थाहा पाएँ हिजो यस्तो गरेर भएको छ, 2-3 दिन 4 दिन चाहिँ हामी नियन्त्रण गर्छौँ, फेरि त्यो बीपी बढेको कम भइहाल्छ र त्यसपछि हामी छोडिदिन्छौँ। त्यो होइन, त्यो गलत भयो। यो सङ्केतलाई हामीले वार्निङको रूपमा लिनुपर्छ कि अब म त्यो क्याटेगोरीमा गइसकेँ, मलाई जाँचको पनि जरुरी छ, हुनसक्छ औषधिको पनि जरुरी छ। तर यति भनिराख्दा औषधि नै प्रमुख कुरा हो भन्न खोज्या होइन। अलिअलि ब्लड प्रेसर बढेको बिरामीको लागि जीवनशैली नै राम्रो कुरा हो, तर नसक्नेको लागि औषधिभन्दा राम्रो कुरा फेरि अरू होइन। त्यसैले यो कुरा चाहिँ विचार गर्नुपर्छ। अब धेरैले भन्नुहुन्छ प्रेसर बढेको बिरामीलाई रिस उठ्छ। अब प्र्याक्टिकली हामी धेरै सुनेका छौँ, तर वैज्ञानिक रूपले हामी भन्छौँ इरिटेसन चाहिँ बढ्छ, मानिसलाई एजिटेटेड हुने इरिटेसन चाहिँ हुन्छ, त्यसको फलस्वरूप रिस पनि उठ्न सक्छ। किनभने ब्लड प्रेसर जब बढ्छ हाम्रो मस्तिष्कमा यसले जब असर गर्छ र विभिन्न किसिमका सिम्टम्सहरू आउँछ मानिसलाई, जसले गर्दाखेरि उसलाई चाहिँ इरिटेसन हुने, चाँडो रिस उठ्ने, यो कुरा सही हो। तर ब्लड प्रेसर बढ्दैमा मान्छे रिसाहा हुन्छ, रिस उठ्ने, त्यस्तो चाहिँ त्यो भ्रमवश भनिएको कुरा हो। तर अलिकति मेन्टल सिम्टम्सहरू यसले चाहिँ नल्याउने होइन। इभन धेरै हामी एन्जाइटी पनि बढेको पाउँछौँ ब्लड प्रेसर बढ्दाखेरि। धेरै बिरामीले के गल्ती गर्नुहुन्छ भने ब्लड प्रेसर नियन्त्रण हुन साथ औषधि बन्द गरिदिनुहुन्छ। उहाँहरूले के बुझ्नुहुन्छ भने कि मेरो त ब्लड प्रेसर अब नियन्त्रण भइसक्यो, अब त औषधि चाहिँदैन, नर्मल हुने बित्तिकै औषधि बन्द गर्ने। तर यो ठुलो भ्रम हो, किनभने औषधि खाएर तपाईँको रक्तचाप घटेको हो। 150 ब्लड प्रेसरलाई तपाईँले औषधि खाएर 120 बनाउनु भयो, अब औषधि छोडेपछि फेरि त्यो 150मै गएर बस्छ या त्योभन्दा माथि पनि जान सक्छ। त्यसैले औषधिको विकल्प जबसम्म हामीले व्यवस्थापन गर्न सक्दैनौँ, रक्तचाप ठिक भएको चाहिँ भ्रममा बस्नुहुन्न। यसको अर्थ के भयो भने तपाईँको ब्लड प्रेसर पहिला बढेको थियो र त्यसपछि तपाईँ औषधि सुरु गर्नुभयो र सँगसँगै तपाईँले अरू तरिकाले रक्तचापलाई घटाउनुभयो, जस्तै चुरोट खानुहुन्थ्यो बन्द गर्नुभयो, मदिरा खानुहुन्थ्यो बन्द गर्नुभयो, तौल धेरै थियो तौल घटाउनु भयो, एक्सर्साइज गर्न थाल्नुभयो पहिलाभन्दा, आफ्नो जीवनशैलीमा व्यापक परिवर्तन गरेपछि तपाईँको ब्लड प्रेसर नर्मलमा आउन सक्छ। औषधिको आवश्यकता त्यस्तो बेलामा नपर्ला। तर औषधिले बीपीलाई क्योर गर्ने हुँदैन, यसले नियन्त्रण मात्रै गर्ने हो, बुझ्नुपर्छ। जति दिनसम्म हामी औषधि खान्छौँ त्यति दिनसम्म बीपी नियन्त्रणमा हुन्छ, छोडेपछि फेरि बढ्न थाल्छ। आजको भिडियोमा तपाईँहरूको केही जिज्ञासा र अरू पनि केही भ्रम छ भने प्रश्नमा राख्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु। र यो भिडियो धेरैभन्दा धेरैजना कहाँ पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। धन्यवाद, टेक केयर।